निजगढमा नै नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय। गौतम बुद्ध विमानस्थल चलाउन धौधौ भइरहेको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन फाइदाजनक होला त? दर्शकवृन्द नमस्कार। भर्खरै सरकारले गरेको निर्णयमा निजगढमा नेपालको तेस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पक्का पक्की भएको छ। यता नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थल घाटामा गइरहेको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन कतिको फाइदाजनक होला त? आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला के निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन ठिक हो या गलत हो? मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी आजको यो विषयवस्तु चर्चा गर्न थालौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले अध्ययन प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई प्रतिवेदन हस्तान्तरण गरेका छन्। सर्वोच्च अदालतको परमादेश अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदले गत साउन 26 गतेको निर्णय अनुसार गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन तयार गरेको हो। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको विज्ञ समूहको निष्कर्ष रहेको छ। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त स्थान काठमाडौँ तराई द्रुतमार्ग ट्र्याक र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको पसहा नदी र बकैया नदीबीचको करिब 9000 हेक्टर क्षेत्रफलको करिब 4000 हेक्टर क्षेत्र उपयुक्त रहेको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। करिब 9000 हेक्टर संरक्षण क्षेत्र घोषणा गरी विभिन्न चरणमा विमानस्थल निर्माण गर्ने गरी जम्मा करिब 4000 हेक्टर क्षेत्रफलमा विमानस्थल निर्माणका लागि उपयोग गरिने भएको छ। बाँकी क्षेत्रमा भएको रुखको संरक्षणका लगायत नदी कटान रोकथाम तथा अन्य आवश्यक संरक्षण कार्य विमानस्थल व्यवस्थापनले गर्नुपर्ने र पहिलो चरणमा करिब 1500 हेक्टर क्षेत्रफलमा मात्र रुख कटानी गर्ने गरी बाँकी क्षेत्रमा दोस्रो चरण सुरु नभएसम्म रुख कटान नगर्ने भनिएको छ। वातावरणमा प्रतिकूल असर नपर्ने गरी वातावरणीय व्यवस्थापन योजना तयार गर्ने गरी सोको कानुनी विधि र प्रक्रिया पूरा गरी आवश्यकता स्वीकृति प्राप्त गरी विमानस्थल निर्माण कार्य गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। वातावरण र विकासलाई सरकारले समुचित सन्तुलन तथा व्यवस्थापन गर्दै जान सक्ने अन्तर्राष्ट्रिय कानुन एवं सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेत रहेकाले देश विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्ने नेपालको संविधानले सरकारलाई संवैधानिक दायित्व दिएको प्रतिवेदनमा स्मरण गरिएको छ। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक जग्गा प्राप्ति गरी प्रभावित सरकारलाई कानुन बमोजिम मुआब्जा, क्षतिपूर्ति तथा पुनर्वासको व्यवस्था गरी निर्माण कार्य गर्नु विज्ञ समूहको प्रतिवेदनमा उल्लेख गरिएको छ। पर्सा राष्ट्रिय निकुञ्जको विस्तारित क्षेत्रभित्र हात्तीको प्रमुख जैविक मार्ग रहेको तर केही हात्ती निर्माण स्थलको नजिकै विचरण गर्न आउने क्षेत्र निर्माण स्थलभन्दा बाहिर रहेकाले सो क्षेत्र समेत सरकारले संरक्षण गर्न सक्ने प्रतिवेदनमा भनिएको छ। यस्तै चराचुरुङ्गीको हकमा लामो दूरीका अन्तर्राष्ट्रिय बसाइसराई गर्ने तथा हवाई दुर्घटनाका कारक हुन सक्ने ठूला प्रजातिका चरा हाँस, चिल, गिद्धको मार्ग निर्माण स्थल नजिक नदेखिएको साथै नेपालका सङ्कटापन्न गिद्धको उपस्थिति पनि सो क्षेत्रमा न्यून रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पूर्ण क्षमताको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा सञ्चालन भएपछि नेपालको हवाई आकाशमाथिबाट उड्ने गरी प्रस्तावित हिमालयन 2 रुट काठमाडौँ गुवाहाटी कुनमिङ र L 626 Kathmandu Mahendranagar दिल्लीलाई दुईतर्फी गर्न सकिने तथा यसबाट युरोप, मध्यपूर्व, पूर्वी एसिया प्रान्त क्षेत्रका मुलुकसम्म आउने जाने दुईतर्फी अन्तर्राष्ट्रिय हवाई उडानको दूरी, समय र इन्धन खपत उल्लेखनीय रूपमा घट्न जाने र इन्धनको बचतबाट कार्बन उत्सर्जन गर्न कम हुन जाने प्रतिवेदनमा जनाइएको छ। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा जति ढिला भयो उति महँगो र जटिल हुँदै जाने र नेपालको विकासको प्रतिफल ढिलो हुँदै जाने हुँदा विशेष अधिकार सम्पन्न विकास र संस्था गठन गरी यसलाई समयबद्ध तरिकाले छिटो निर्माण गर्नुपर्ने सुझाव समेत विज्ञ समूहले दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल निर्माणमा कति पनि ढिलाइ गर्न नहुने बताएका छन्। निर्धारित समयमै विज्ञ समूहले अध्ययन गरी प्रतिवेदन बुझाएकोमा प्रधानमन्त्री देउवाले धन्यवाद दिएका थिए। मन्त्री श्रेष्ठले विज्ञ समूहले दिएको प्रतिवेदन अनुसार काम अघि बढाउने बताएका पनि छन्। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा जे लाग्यो त्यही कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।